Welcome to my YouTube channel. मेरो मन तन धड्कन हृदयदेखि welcome गरेँ, स्वागत गरेँ साथीहरू बोलेर भ्लगमा। बोलेर भ्लगको ब्रदर आज ठक्क स्याङ्जाको टिपतिर आएर स्याङ्जामा सामान झारेर फर्किँदैछ है। फर्किने क्रममा चाहिँ तपाईँको यहाँ पोखरा फेवातालमा सर्लक्क एकचोटि घुमेर डुल्की मारेर जाउँ भन्ने विचारमा चाहिँ फेवातालतिर जाँदैछौँ है साथीहरू। क्यामेराम्यान फेवाताल देखाइदिनुहोस्, डुङ्गाहरू पनि देख्न थालिसकेको छ उता अलिअलि। पज गरिदियो भने पज गर न,
ए गीत
कपिराइट पर्छ क्या साउन्ड आयो। साथीहरू पुग्नै लागिसक्यौँ है, पुग्नै लागिसक्यौँ। एकदम धैर्य धारण गरिदिनु होला र फुल वाच गरिदिनु होला भिडियोलाई। एकदमै बवाल दामी खालको हुनेछ साथीहरू आजको भ्लग पनि है। साथ चाहिँ तपाईँको गाडीहरूको खरिद बिक्रीको देखाइयो भनेदेखि आज चाहिँ स्याङ्जा आउने क्रममा अनि फर्किँदै गर्दाखेरि पोखरा फेवातालको चाहिँ नि हामी घुमफिर गरेर डुङ्गा चढेर होइन तालबाराही मन्दिरको दर्शन गरेर मात्र फर्किने चाहिँ निदो गरेर अहिले हामी फेवातालतर्फ जाँदैछौँ साथीहरू। यस्तो छ जिन्दगी हाम्रो चाहिँ, समटाइम चाहिँ खुसी कभी कम, कभी खुसी कभी गम भने जस्तो यस्तै यस्तै छ चलिरहेछ जिन्दगी साथीहरू। अब यहाँतिर गाडीलाई स्याट अब पार्किङ हानिदिने हो अनि लाग्दिने हो। कसले के भन्ला त यस्तैमा राख्दा
ठिक छ, पर्दैन।
होइन। ल साथीहरू अब टक्क झर्छौँ होइन। टी सर्ट चाहिँ एउटा लाउनुपर्छ क्या रे, यो त
पर्यो।
टक्क टी सर्ट सिसर्ट चेन्ज गरेर लगाएर अनि त्यस पछाडि टक्क होइन राजेन्द्र खड्की पारामा जानु पऱ्यो नि त गाछे फेवाताल जस्तो ठाउँमा।
टुङ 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 डुस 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 डुस। ल टुके पाया ओर्लिदिनु
पज गरौँ, लुगा चेन्ज गरौँ
ल।
साथीहरू होइन। त्यस चाहिँ अब टक्क चेन्ज गरिगयो टी सर्ट होइन। अब फेवाताल यहीँ नजिकै हो। क्यामेराम्यान उता यसो फोकस हानिदिउँ उतातिर फेवाताल। अब हामी लाग्यौँ साथीहरू। अब टक्क फेवातालमा प्रवेश गर्नै आँटिसक्यौँ है। यहाँतिर चाहिँ अब डुङ्गाहरू पनि झिलिमिली देख्न थालिसक्यो। ल डुङ्गाहरू चाहिँ पुरा पार्किङमा अब राखिरहेको छ। अब यसको ड्राइभरहरू कहाँ हो के हो है, खाजा खानु गएको हो कि भात खानु गएको हो कि। अब हाम्रो नि एउटा भाइ थियो, त्यो भाइ भेट्यो भनेदेखि त भइगयो है। त्यो भाइलाई चाहिँ भेट्यो भनेदेखि हामी नि एकदम रिजर्भै गरेर घुम्न जान्छौँ है। यहाँतिर छ यो डुङ्गा, पखन यहाँ त्यो इकु भेट्छ कि अब।
कतिजना हो? 8 जना हो।
मन्दिर जानको लागि चाहिँ अब टक्क टिकट लिने अनि सेफ्टी ज्याकेट लिने अनि त्यहाँ पर टिकट र सेफ्टी ज्याकेट लिने ठाउँ यहाँ। अनि त्यहाँ लिइसकेपछि अनि टक्क यहाँ कसको पालो छ उनीहरूले खबर गर्छ, टक्क चढेर पारी जाने। अब हामी पनि पारी जान्छौँ। पारी मन्दिर तालबारी मन्दिर चाहिँ यहाँनिर छ है साथीहरू। अब यहाँनिर चिनेको भाइ थियो एकजना, डुङ्गा हल्लाउने भेटेन, केटो देखिएन। अब टिकटै काटेर जानु पर्ला जस्तो छ।
केटाहरू आउँदैछन् यहाँ हाम्रो सुजेन्द्र जस्ता केटाहरू।
ल दिनु पनि
तिनवटा टिकट दिनु न ल। 300 300 गोटाको 100 रुपियाँ छ, तिनजनाको लिइसक्यो साथीहरू। जागिर यहाँ जागिर तिनवटा। ल जागिर उनी हाल्ने हो।
ल ल ल
अब गएर ट्याक्क ए यति भइसकेपछि भइगयो।
भयो ल त जाउँ आमा जाउँ। क्यामेराम्यानलाई पनि ज्याकेट आइसक्यो होइन। ल जाउँ।
अब यताको ल है विचार गरौँ है, चढौँ
सिटमा नटेकिकन हस्, सिटमा नटेक्नु रे।
ए हो
ल
साइडमा
फोटो खिचौँ अब।
अलिक तल बस्यो साथीहरू। फाइनली तिनजना टिकट लिएर बसिसक्यौँ। क्यामेराम्यान एकजना उता, दुईजना हामी यता छौँ। अब हामी त्यहाँ पर तालबाराही मन्दिर दर्शन गरेर अनि फर्किन्छौँ। जाँदै गर्दाखेरि भिडियोमा अपडेट गरिरहनेछौँ। अब चाहिँ अझै पेसेन्जरहरू पुगेको छैन, पर्खिरहेछौँ है साथीहरू। साथीहरू अब हाम्रो चाहिँ मिसिन यहाँबाट निस्किसकेको छ गन्तव्यको लागि है। अब टार्गेट चाहिँ हाम्रो चाहिँ यहाँ पर मन्दिर छ, तालबाराही मन्दिर, मन्दिरसम्मको गन्तव्य हुनेछ। अनि मन्दिरको दर्शन गरिसकेपछि पुनः फेरि हामी अघिकै ठाउँमा फर्कनेछौँ। यहाँ अब लिबिल लिबिलको साइज साइजको डुङ्गाहरू, कोही पुरानो डुङ्गा कोही नयाँ डुङ्गा है, लिबिल लिबिल।
गाडी 3-4 बजे जाने हुनुपर्ने के।
ल साथीहरू यस्तो छ है। केही दिन अगाडि चाहिँ यहाँ हावाहुरी चलेर एकदम पिरतीको छालहरू चाहिँ खतरा खतरा हानेको थियो है, देखिएको थियो भिडियोतिर। आज प्रत्यक्ष आफै यहाँ आइरहेछौँ। ल यहाँनिर लिबिल लिबिलको छ
डुङ्गा पनि छर्नु
डुङ्गा चाहिँ यसरी, डुङ्गा चाहिँ यसरी गुडिरहेछ है साथीहरू, गुडिरहेछ यो। पाङ्रा पनि चाहिँदैन रहेछ यसलाई, पङ्खा पनि चाहिएन, पाङ्रा पनि चाहिएन, स्याल्याल्याल्याल्याल्याल्या गुडिरहेछ।
गुरुङ गुरुङ
केही हुन्न, केही हुन्न।
अब हामी केही बेरमै तालबाराही मन्दिर पुग्छौँ। हाम्रो चाहिँ गन्तव्य चाहिँ एक राउन्ड घुमिसकेपछि अनि यहाँ झन्डा भएको ठाउँनिर गएर स्टेसन त्यहीँ हो है। स्पिडै पो हिँडे जस्तो लाग्दो रहेछ कहिले। ल एकचोटि उताबाट यता यसो फोकस हान आउँदो छ,
मामेश्री
ए
हान्ने
माथिबाट हाने। यस मजा आइरहेछ नि त।
खतरा।
पुगेर पनि सक्ने सम्भावना देखिसक्यो गाइस, तर तोकिरहेको छैन होइन।
ल खर्चतिर जान्छ।
ल साथीहरू, पार्किङ भइसकेको छ हाम्रो।
जाने हो।
पार्किङ भइसक्यो, अब उत्रिनु पर्यो यहाँबाट।
उता जाने नभए त मेरो भोलि काम सकिन्थ्यो। म 10 गते त उहाँ ताप्लेजुङ।
ल साथीहरू, हामी चाहिँ अब तरण गरिसक्यौँ। तालबाराहीको दर्शन गरेर पुनः फर्किन्छौँ। अघि पारीबाट देखेको चाहिँ यही हो साथीहरू, ठ्याक्कै फेदमै आएर बसिरहेको छ। यसलाई चाहिँ यहाँ खोलेर राख्नु पऱ्यो, गर्मी छ है। यहाँ टन्नै राखिरहेको छन् अरू अरू पनि, मैले पनि यहीँनिर राखिदिएँ अहिलेलाई। अब दर्शन गरेर अनि बाहिर निस्किनु पर्ला साथीहरू। अब तालबाराही मन्दिर ठ्याक्कै आइपुग्यौँ। अब मन्दिर चाहिँ यहाँनिर हो है। यो भित्र गएर अनि दर्शन गरेर निस्किन्छौँ। भित्र अब खिच्नलाई मिल्दैन होला। यहाँ लेखिएको छ है, मन्दिरभित्र धुप बाल्न, फोटो खिच्न, चामल छर्न र नरिवल फोर्न सख्त मनाइ छ। कृपया पोखरालाई परेवालाई चामल नदिनु होला अरे। ल साथीहरू, अब मध्यनजर गर्दै हामी भित्र छिर्दैछौँ। यो कुरोलाई फोकस गरेर भित्र चाहिँ खिच्नु नपाउनु रहेछ होइन। साथीहरू, फाइनली दर्शन गरेर निस्क्यौँ है। म चाहिँ अब रातो टिका नलाउँ भनेर चाहिँ नलाएको हो नि त होइन।
हो।
निस्किसक्यौँ, अब दर्शन पनि भइसक्यो, ढोग्यौँ होइन, माग्यौँ, माग्नुपर्ने चिजहरू के के माग्नुपर्ने थियो, आवश्यक के के थियो त्यो सबै मागेको छ। अब पुरा गरिदिने नगरिदिने भन्ने कुरा भगवान्को भरमा हो है। अब हामी अझ यतातिर यसो घुमेर अनि त्यस पछाडि अनि लाग्छौँ। अब माछा हेर्नु जाउँ साथीहरू, माछा कमान
ल यसमा म त्यहाँ
माछा हेर्नु। अब माछा ल साथीहरू, यहाँ माछा देखाइदिउँ त। उता डुङ्गाको त माछा मान्छे हो, यतापट्टि छ है साथीहरू, डुङ्गाभन्दा यतापट्टि माछा। जुम गरेर देखाउँछु तपाईँहरूलाई।
त्यो पहिलोचोटि
सबैले हेर्नु पर्दैन है, जम्मै गु हेर त्यहाँ लत्तर पत्तर पाऱ्यो।
त्यहाँ छ हावा जस्तो लागिरह
हावा लो हावै हो भने त्यसो भए। माछा देख्नुभयो साथीहरू?
कत्रो कत्रो त सब किनारामा
अब अलि उतापट्टि गएर पनि देखाउँछु।
खानेकुरा
टाउकोमा झारी गयो माया बाबा, टाउकोमा पऱ्यो यार, हेर त ल्यात्त पऱ्यो।
छैन।
छोड्न गु हेर भने मोबाइल चाहिँ समाउँछ। यो चराले यहाँ टाउकोमा छेरिदियो नि त, यो के तालको चरा र टाउकोमा गु प्ल्यात्तै पारिदियो नि त।
ए ए उ त्यहाँ
परेछ यहाँ देखाउ त। हेत्तेरिका, माछा देखाउन आएको मान्छेलाई यहाँ गु चाहिँ पारिदियो यार टाउकोतिर। माछा हेरौँ है साथीहरू, ल यहाँबाट चाहिँ मस्त देखिँदो रहेछ। ल साथीहरू, अब यो टाउको पखाल्नु पऱ्यो होइन, त्यस पछाडि अनि टाउकोमा खतम पारिदियो नि यार।
गएछ हेर त।
गयो। प्रसाद हो नि त त्यो त, प्रसाद हो नि त।
प्रसाद त खानुपर्छ भनेर खाने हो।
खानु न, मैले त खाइसकेँ। माथिबाट दिएको।
ल साथीहरू, अब यहाँ दर्शन सर्शन गरिगयो, यताउता माछाहरू यताउता देखाइगयो होइन। अरू त के देखाउनु र, यस्तै हो है। अब अरू मान्छे देखाएर भएन, मान्छे देखिरहेकै हो है। अब हाम्रो जुत्ता चाहिँ यहाँनिर राखेको थियो, अब जुत्ता सुत्ता लगाएर अनि फेरि अब यहीँ गाडी भएको ठाउँतिर जान्छौँ साथीहरू। ल साथीहरू, टक्क होइन पारीबाट नि आइपुग्यो वारी। हाम्रो यहाँ दोस्तहरू आएर छन् फेरि, पुरा अफ्रिकन मुलुकतिरबाट होला सायद। ल टक्क डेन्जर छ हौ मान्छेहरू त। अब हाम्रो चाहिँ यो ज्याकेटहरू चाहिँ टक्क होइन छोडेर अनि त्यस पछाडि गाडी भएको ठाउँतिर जान्छौँ साथीहरू। तालबराईको दर्शन गरेर आइहाल्यौँ। आज हामी पनि खतरै खालको नेपाली टुरिस्ट बन्यो है। टक्क अब खोलिसकेको छ, यसलाई चाहिँ हामी जिम्मा लगाएर अनि लाग्छौँ साथीहरू। जिम्मा लगाइदियौँ हामीले। हेलो लागौँ साथीहरू, लाग्ने होइन त? ल टक्क मुखसुख धुने होइन, फ्रेस पानीहरू यतातिर छ। टोइलेट चाहिँ ऊ पर छ भनेदेखि होइन, मुखसुख धुने टक्क फ्रेस हुने, हात गोडाहरू मैलहरू फ्याल्ने ठाउँ चाहिँ यहाँ रहेछ है साथीहरू। सबै व्यवस्थित छ होइन, टुरिस्ट एरिया हो, एकदम रमाइलो छ, राम्रो छ। शौचालय महिला छुट्टै पुरुष छुट्टै, एकदम व्यवस्थित। अनि अब भोक पनि लागिसक्यो। अब हामी अलिकति उतातिर गएर ट्याक्क दानाहरू चामलहरू लोड गर्नु पर्यो, आन्द्रा भर्नु पर्यो। अब गाडी पनि देखिन थालिसक्यो यहाँ मासतिर हो साथीहरू है। घुमी हो। काठमाडौँबाट चाहिँ हिजो आएको थियो हामी स्याङ्जाको पुतली बजारमा मुक्तिनाथ विकास ब्याङ्कको एटिएम लिएर आएको थियौँ। एटिएम अनि टक्क झारेर अनि फर्किँदै गर्दाखेरि चाहिँ अब यस्तो मौका फेरि फेरि आउँदैन, घुमेर जाउँ न त होइन, दर्शन पनि गरौँ भनेर अनि घुमफिर गरियो, दर्शन गरियो साथीहरू। टक्कै गाडी भएको ठाउँमा पनि आइपुग्यो फाइनल्ली। अब यहाँबाट निस्केर लेक साइड हुँदै हामी चाहिँ काठमाडौँतिर लाग्छौँ साथीहरू। आज चाहिँ टक्क पोखरातिर यताउता घुमफिर गरेको भ्लगलाई चाहिँ यति मात्रै भन्न चाहेँ। फेरि पनि अन्य भ्लगहरू लिएर उपस्थित हुने नै छौँ, फेरि पनि भेट्ने नै छौँ होइन। भिडियो कस्तो लाग्यो साथीहरू? केही भिडियोमा कमी कमजोरी देखियो भनेदेखि कमेन्ट गरिदिनु होला, अन्य भिडियो बनाउँदाखेरि सुधार्ने मौका पाउनेछु। अनि नयाँ साथीहरू हुनुहुन्छ भनेदेखि सब्सक्राइब गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला साथीहरू भन्दै अहिले छुट्छौँ। Thanks for watching, bye bye, see you.